चाँदीमा इन्ट्रेस्ट छ भने आजको भिडियोमा हामी चाँदीको बारेमा अलिक डिटेलमा बुझ्नेछौँ। चाँदीको हिस्ट्री हाम्रो मार्केटमा, चाँदी किन अहिले बढिरहेको छ, सुनसँगको चाँदीको सम्बन्ध र चाँदीमा इन्भेस्ट गर्ने भए नेपालमा के पोसिबिलिटी छ र कसरी गर्दा बेस्ट हुन्छ भन्ने सानो टिप्सहरू पनि यो भिडियोमा छ। त्यसैले पनि भिडियोलाई चाहिँ लास्टसम्म हेर्नुहोला अनि हाम्रो भिडियोहरू काम लाग्दो लाग्छ भने सब्सक्राइब पनि गरिदिनु होला नोटिफिकेसन अन गरेर है त। ल ढिला नगरी लागौँ आजको भिडियोमा। अस्ति भर्खर वैशाख 2082 को सुरुमा तोलाको जम्मा 1945 रुपियाँ वरिपरि रहेको चाँदी आज पुसको मध्यतिर आइपुग्दा लगभग 4500 भन्दा बढीको रेन्जमा पुगेको छ। धेरैजनाको ध्यान सुनतिर मात्र गइराख्दा चाँदीले भने सुटुक्क रेकर्ड हाई लेभल चाहिँ टच गरेर सबैलाई अचम्ममा पारेको छ अनि अहिले एकदमै चर्चाको विषय पनि भइरहेको छ। अब विगतको 10 वर्षको डेटा हेरौँ, चाँदीले कस्तो रिटर्न दिएको छ भर्सेस सुनले कस्तो दिएको छ भनेर। यसरी हेर्दा 2073 सालको माघको सुरुमा एक तोला सुनको प्राइस 55,200 थियो भने चाँदीको एक तोलाको प्राइस मात्र 795 देखिन्छ। 2073 देखि अहिलेसम्म आइपुग्दाखेरि सुन एक तोलाको 2,70,000मा पुगेको छ, जुन चाहिँ 55,200 देखि लगभग 390% को वृद्धि हो। त्यस्तै चाँदीलाई हेर्ने हो भने अहिले एक तोलाको प्राइस पुसको 14 गते अनुसार 4,895मा पुगेको छ, जुन चाहिँ लगभग 515% बराबरको वृद्धि हो 2073 देखि। यो टेबलमा 2073 देखिको नेपालमा सुन र चाँदीको प्राइसको प्याटर्नलाई मजाले हेर्न सकिन्छ। यसरी हेर्दा लास्ट 1 इयरमा सुन र चाँदीको प्राइस 81 बढेको देखिन्छ, जुन हामीले फिल गरिरहेको पनि कुरा होला। लास्ट इयरको पुसको 15 देखि यो इयरको पुस 15 सम्ममा सुन चाहिँ 79.28% ले बढेको छ भने चाँदी चाहिँ 172.70% ले बढेको देखिन्छ। अब 2073 देखिको एनुअल रिटर्नलाई एभरेज गरेर हेर्ने हो भने सुनको एभरेज रिटर्नलाई चाहिँ चाँदीको एभरेज रिटर्नले बिट गरेको देखिन्छ नेपालमा। सुनको एनुअल एभरेज रिटर्न 21.15% को देखियो भने चाँदीको त्योभन्दा बढी 29.70% को देखियो। अब यो प्याटर्न हेरिसकेपछि तपाईँलाई आइडिया चाहिँ के भयो त भन्दा चाँदी पनि एउटा राम्रो रिटर्न दिने इन्भेस्टमेन्टको अप्सन हुन सक्छ भनेर। संसारभरको ट्रेन्ड हेर्दाखेरि अहिले चाँदी चाहिँ मार्केट क्यापिटलाइजेसनको अनुसार संसारको सेकेन्ड मोस्ट भ्यालुएबल एसेट बनेको छ। फर्स्टमा चाहिँ सुन नै रहेको छ एज मोस्ट भ्यालुएबल एसेट। यति बुझेपछि अब कुरा गरौँ अहिले संसारभर चाँदीको प्राइस बढ्नुको कारण के होला त भनेर। यसको लागि चाँदीको डिमान्ड र सप्लाईलाई बुझ्नुपर्छ। चाँदी गरगहनाको लागि मात्र युज हुँदैन है। डेटालाई नै हेर्ने हो भने 2025 को फोरकास्ट डेटा अनुसार सिल्भरको टोटल डिमान्डको लगभग 59% इन्डस्ट्रियल कामको लागि, लगभग 18% कोइन र बार जस्तो इन्भेस्टमेन्टबाट र अराउन्ड 17% मात्र ज्वेलरीको लागि हुने गरेको आइरहेछ। यसबाट के बुझ्न सकियो त भन्दा चाँदीको डिमान्ड गहना र इन्भेस्टमेन्टको लागि मात्र सीमित छैन। Solar energy, electronics, EV vehicles, AI र एडभान्स टेक्नोलोजी जस्ता सेक्टरहरूमा सिल्भरको युज ऱ्यापिडली बढ्दै गइरहेको छ, किनभने सिल्भर सबैभन्दा राम्रो इलेक्ट्रिकल कन्डक्टिभिटी दिने मेटल हो र यो अनिवार्य इलेक्ट्रोनिक्सहरू माइक्रोचिप्सहरूमा बनाउनेमा पनि युज हुन्छ र इलेक्ट्रोनिक्स भेहिकल र इलेक्ट्रोनिक्समा पनि सिल्भरको रोल एकदम सिग्निफिकेन्टै छ। इभी टेक्नोलोजी एडभान्स हुँदै गर्दा फ्युचर ब्याट्री सिस्टममा सिल्भरको युज अझै बढ्न सक्ने एस्टिमेट छ। AI server, data center, 5G infrastructure, fast charging components र मेडिकल डिभाइसेस जस्ता थुप्रै हाइटेक र मेडिकल एप्लायन्समा सिल्भरको क्रिटिकल रोल हुन्छ। सर्टमा भन्नुपर्दा जब इलेक्ट्रोनिक्स र फ्युचरिस्टिक टेक्नोलोजी एडभान्स हुँदै जान्छ तब सिल्भरको इन्डस्ट्रियल डिमान्ड पनि अटोमेटिकली ग्रो हुँदै जान्छ। त्यसैले चाँदीलाई इन्डस्ट्रियल गोल्ड भनेर पनि भन्ने गरिन्छ। अब चाँदीको सप्लाई साइड हेर्दा चाहिँ आफैमा अरू मेटल्सको बाई प्रडक्ट भएको हुनाले नयाँ सिल्भर माइन डिस्कभर गर्न र प्रोडक्सनमा ल्याउन वर्षौँ लाग्न सक्छ। त्यसैले चाँदीको सप्लाई चाहिँ लिमिटेड नै हुने भइहाल्यो। यो डिमान्ड र सप्लाई बीचको क्लियर ग्यापले मार्केटमा एक किसिमको डेफिसिट चाहिँ क्रिएट गरेकै छ। इम्पोर्टेन्टली यो डेफिसिट चाहिँ हामीले गर्ने बाईले मात्र नभएर इन्डस्ट्रियल डिमान्डले नै क्रिएट गरेको हो। यसको साथै अहिले संसारमा भएको जियोपोलिटिकल टेन्सन, वार र अनसर्टेन्टी, इन्ट्रेस्ट रेट साइकल जस्ता कुराले पनि सुन र चाँदी जस्ता मेटलको प्राइस बढेको देखिन्छ। र लेटेस्ट न्युज भने चाइनाले जनवरी 1, 2026 देखि चाहिँ सिल्भर एक्सपोर्टमा नयाँ रेस्ट्रिक्सन लगाउँदैछ भनेर पनि आइरहेको छ र चाइना वर्ल्डको one of the largest silver exporter पनि हो। सो यो न्युजले मार्केटमा चाहिँ चाँदी अझै महँगो हुन सक्ने चान्स छ भनेर भनिन्छ, because suddenly supply चाहिँ लिमिटेड हुन्छ, meaning prices are likely to go अरू माथि। अब यति बुझिसक्नु भएपछि कुरा गरौँ चाँदी इन्भेस्टमेन्टको लागि राम्रो अप्सन हुन सक्छ त भनेर। फर्स्टली चाँदीको प्राइस अहिले हामी नेपालीले अफोर्ड गर्न सक्ने लेभलमा नै छ। अहिलेको अवस्थामा एक तोला सुनमा इन्भेस्ट गर्न पर्यो भने लगभग 3 लाख जस्तो पैसा चाहिँ आवश्यकता पर्छ, जुन धेरै नै हो धेरैजनाको लागि। तर चाँदीमा भने अझै पनि अफोर्डेबल रेटमा नै छ नेपालको कन्टेक्स्टमा हेर्दाखेरि। अब यसलाई एउटा इक्जाम्पलबाट हेरौँ है। मानौ तपाईँसँग लगभग 3 लाख रुपियाँ इन्भेस्ट गर्नको लागि छ। अहिले जताततै सुनको प्राइस बढ्यो, सुन सेफ एसेट हो भन्ने न्युज चाहिँ रहेको छ। त्यसैले नेचुरली तपाईँलाई पनि सुनमा इन्भेस्ट गरौँ गरौँ जस्तो पनि लाग्छ होला। तर रियालिटीमा अहिले एक तोला सुन किन्न तपाईँले प्रायः ज्वेलरी नै बनाउनु पर्ने हुन्छ अनि ज्वेलरी बनाइसकेपछि मेकिङ चार्जेस र जर्ती पनि एड हुन्छ, जसको रिजल्ट अहिले पर तोला रेट अनुसार टोटल कस्ट प्रायः 3 लाखको रेन्जमा चाहिँ तपाईँको पुग्न सक्छ। यसले गर्दा तपाईँले जम्मा एक तोला सुन किन्न सक्नुभयो, तर अब त्यही 3 लाख रुपियाँलाई चाहिँ सिल्भरको कन्टेक्स्टमा हेर्ने हो भने अहिलेको सिल्भर प्राइस अनुसार तपाईँले त्यही पैसामा 60 तोला चाँदी इजिली किन्न सक्नुहुन्छ। यसबाट चाहिँ के बुझियो त भन्दाखेरि चाँदीको एउटा मेन विशेषता यसको अफोर्डेबिलिटी हो, जसले गर्दा सानो इन्भेस्टमेन्टबाट पनि सुरु गर्न सकियो र टाइमसँगै वेल्थ बिल्ड गर्न पनि सकियो। तर यहाँ याद गर्नुपर्ने अर्को कुरा के छ त भन्दा चाँदी चाहिँ सुनभन्दा 2-3 गुणा बढी अस्थिर अर्थात् भोलाटाइल नेचरको हुन्छ। त्यसैले माथि जाँदा जति खुसी र हाइप दिन्छ, प्राइस क्र्यास भयो भने त्यति नै प्यानिक र दुःख पनि दिन्छ। अब अर्को पार्ट भनेको नेपाली कल्चरमा सुन चाँदी केवल इन्भेस्टमेन्ट मात्र होइन, बिहे, चाडपर्व, संस्कृतिसँग सबै जोडिएको भावनात्मक सम्पत्ति पनि हो। हिन्दू संस्कृतिमा चाँदीलाई चन्द्र अर्थात् मुनसँग जोडिएको हुन्छ, जसले मनको शान्ति र शीतलतालाई प्रदान गर्छ भन्ने विश्वास पनि छ। पूजामा प्रयोग हुने दियो, कलश र मूर्तिको लागि चाँदी सबैभन्दा शुद्ध एलिमेन्ट मानिन्छ। चाँदीमा एन्टिमाइक्रोबियल आयन्स हुन्छ, त्यसैले पहाडतिर अझै खानेपानी शुद्ध बनाउन चाँदीको टुक्रा हाल्ने पनि चलन छ। त्यसैले चाँदी कल्चरसँग पनि उत्तिकै जोडिएको हुनाले आफूले नै पछि धेरै काममा चाहिँ युज गर्न पनि मिल्ने भइहाल्यो। अब कुरा गरौँ नेपालमा तपाईँले यो कुन कुन तरिकाले चाँदीमा चाहिँ इन्भेस्ट गर्न सक्नुहुन्छ त भन्दाखेरि फर्स्ट र एकदम पपुलर अप्सन भनेको ज्वेलरी अर्थात् गरगहनाको फर्ममा नै हो चाँदीलाई किन्नको लागि। यसरी ज्वेलरीको फर्ममा किन्दा के हुन्छ त भन्दाखेरि गरगहना बनाउँदाखेरि एक्स्ट्रा चार्जेस पनि लाग्छ, जुन चाहिँ सुन चाँदी पसलमा चाहिँ तपाईँले एक्स्ट्रा तिर्नुपर्ने नै हुन्छ, जसले गर्दाखेरि अलिकति महँगो पनि पर्न जान्छ। अब अर्को अप्सन भनेको सिल्भर कोइन र सिल्भर बार हो। सिल्भर कोइन चाहिँ 10 ग्राम, 20 ग्राम, 50 ग्राम, 100 ग्रामको बेसिसमा किन्न मिल्छ र नेपालमा त्यस्तै सिल्भर बार चाहिँ 500 ग्राम र 1 केजीको बार पनि किन्न सकिन्छ। कोइन र बारमा भने चाहिँ तपाईँको एक्स्ट्रा एकदमै कम हुन्छ, जसले गर्दाखेरि इन्भेस्टमेन्टको लागि चाहिँ चाहिने ज्वेलरी फर्ममा किन्नुभन्दा धेरै अप्सन चाहिँ बेटर हुन जान्छ। सबैभन्दा ठुलो फरक चाहिँ के हो त भन्दा नेपालमा सुनको जस्तो सिल्भरमा पनि तपाईँको ज्वेलरी फर्ममा नै किन्नुपर्छ भन्ने चाहिँ छैन। तपाईँले कोइन र बारको फर्ममा सिल्भर मजाले किन्न सक्नुहुन्छ। अब अर्को भनेको नेपाल राष्ट्र ब्याङ्कले बेला बेलामा इस्यु गर्ने खालको हुन्छ नि सिल्भरको मेडालियन कोइन, जुन चाहिँ नर्मली तिहारमा लक्ष्मी पूजाको बेलामा चाहिँ नेपाल राष्ट्र ब्याङ्कले जेनरल पब्लिकको लागि बेच्ने गर्छ, जुन 10 ग्राम या 25 ग्रामको हुने हुन्छ। अनि नेपालमा अहिलेसम्म विदेशमा जस्तो डिजिटली सिल्भरमा इन्भेस्ट गर्न मिल्ने अप्सन जस्तै कि सिल्भर ETF, digital silver प्लेटफर्महरू भने लिगल्ली एभाइलेबल छैन। त्यसैले किन्न मिल्ने भनेको फिजिकल फर्म नै हो। कसैले यस्तो अनलाइनमा इन्भेस्ट गर्नुहोस् भने जस्तो खालको बाटो तपाईँलाई देखायो भने त्यो नेपालमा चाहिँ अहिले लिगल छैन है। अब कुरा गरौँ अहिले चाँदीमा इन्भेस्ट गर्दा के कुरामा ध्यान दिनुपर्छ त भनेर। फर्स्टमा चाँदीको भाउ सुनको भन्दा अलिकति बढी भोलाटाइलको नेचरको हुन्छ। अहिले 2025मा प्राइस पनि धेरै माथि पुगिसकेको अवस्था छ। इतिहासमा नै हेर्ने हो भने चाँदीको प्राइस यसरी बढेको बेलामा 40% या 70%ले एकैचोटि घटेको पनि पाइन्छ। त्यसैले एकै पटकमा धेरै पैसा चाहिँ चाँदीमा इन्भेस्ट गर्नुभन्दा पनि बिस्तारै प्राइसको ट्रेन्ड हेरेर इन्भेस्ट गर्दाखेरि बेटर अप्सन हुन्छ। अहिले प्राइस बढेर हाइप भएको बेलामा इन्भेस्ट गर्दा प्राइस घट्ने रिस्क पनि ठुलो नै हुन्छ। So dollar cost averaging method use गर्दाखेरि बेटर, मतलब एकैचोटि नभइकन फिक्स्ड इन्टरभलमा जस्तै मेबी पैसा छ भने हरेक हप्ता हप्ता या हरेक 15-15 दिन या हरेक महिनामा चाहिँ सेम एमाउन्टको चाँदी चाहिँ किन्दै जानुभयो भने जुन प्राइस चलिरहेको हुन्छ त्यो बेलामा नै किनिदिने। सो घट्दाखेरि पनि किन्ने, बढिराख्दाखेरि पनि किन्यो भने आफै एभरेज हुन्छ लङ्गर पिरियड अफ टाइममा। यसरी इन्भेस्ट गर्दा चाहिँ बेटर हुन्छ। अनि ट्रेड नै गर्ने हो भने चाहिँ रिस्की हो, बट who knows return नै दिन सक्छ वात्तै। तर जे गरे पनि तपाईँले फिजिकल चाँदी नै किनेर गर्नुपर्ने हुन्छ नेपालमा। अनि अर्को भनेको प्योरिटी र शुद्धताको पनि चाहिँ चाँदी किन्दाखेरि सधैँ चेक गर्नुपर्ने हुन्छ। लगानीको लागि हो भने 99.99% फाइन सिल्भर नै चेक गरेर किन्नु होला एउटा रेपुटेड ठाउँबाट। त्यस्तै बाइब्याक पोलिसीको बारेमा पनि बुझेर मात्र किन्नु होला। तपाईँले कुनै पसलमा चाँदी किन्दै हुनुहुन्छ भने पछि त्यही पसलमा बेच्न मिल्छ कि मिल्दैन भनेर बुझ्नु होला। पछि उनीहरूले कति पर्सेन्टेज काट्छ वा बेच्ने दिनको मार्केटको रेटमा किन्छन् कि किन्दैनन् भन्ने कुरा पनि पहिला नै बुझ्नु होला। अनि अर्को इम्पोर्टेन्ट कुरा भनेको किन्दाखेरि सधैँ बिल चाहिँ लिनु होला है। बिल बिना पछि बेच्न गाह्रो पनि हुन्छ र चाँदीको शुद्धताको प्रमाण पनि त्यही बिल नै हुने हुन्छ। सो कन्क्लुजनमा भन्नुपर्दा 2025को ट्रेन्ड हेर्दा चाँदी अब इन्डस्ट्रियल डिमान्ड र लिमिटेड सप्लाईको रकेट फ्युलमा चढिरहेको देखिन्छ। चाँदी आजको दिनमा आइपुग्दाखेरि सुनको अल्टरनेटिभ अप्सन मात्र होइन, आफैमा एउटा स्ट्रेन्थ भएको एसेट पनि भएको छ। अनि लङ टर्म इन्भेस्टरको लागि पोर्टफोलियो डाइभर्सिफिकेसन गर्न चाँदी एउटा पावरफुल टुल पनि हुनसक्छ। तर याद राख्नुहोस्, हाइपमा गएर मात्र होइन, आफ्नो रिसर्च गरेर मात्र इन्भेस्ट गर्नुहोला। किनिहाल्नुभयो भने पनि, किनभने यो हाइली भोलाटाइल नेचरको छ, घट्यो भने डेन्जर घट्ने इतिहास पनि छ। सो ध्यान चाहिँ दिनुहोला झ्याम्म किन्नु अगाडि। अनि सुन र चाँदीमा कुन बेटर भन्दा पनि तपाईँको क्यापेसिटी, पेसेन्स र रिस्क एपेटाइट अनुसार चुज गर्नु एकदमै इम्पोर्टेन्ट कुरा हुन जान्छ। अब तपाईँलाई के लाग्छ, के चाँदीको भाउ यो वर्ष 6000 पुग्ला त, या यो एउटा बबल मात्र हो? कमेन्टमा आफ्नो विचार लेख्नु चाहिँ होला है। म भने तपाईँलाई अर्को भिडियोमा फेरि भेट्ने नै छु। आशा छ आजको भिडियो इन्फर्मेटिभ भयो होला भनेर। So until next time, take care, bye bye, have a nice day and नमस्ते।